बुझेकै छैन। धेरै कुराहरू नबुझ्ने, बिच बिचमा बस्ने, सार्वजनिक चौर चौतारोमा बस्ने, यो भयो ऊ भयो भन्ने, अरूको कुरो काट्ने, कहाँनिर अप्ठ्यारो पर्यो। अघि एकजना भाइले भन्यो मलाई, हो उसले साँच्चै नै उसले हरेक कुरो थाहा छ, यहाँ अध्यक्षज्यू मात्रै कुदिरहनु पर्ने त होइन नि, कहाँ पुगेन कहाँ के गरिन सबै कुरो मलाई थाहा छ। यो अन्तिम अवस्थामा धेरै कुराहरू अघि हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूले भनिसक्नुभयो। सुरुमा हामी 2074मा निर्वाचित भएपछि पहिलोचोटि नुवाकोटको लिखुमा गाउँपालिका भवन बनाउनु पर्छ भनेर अगाडि बढ्ने मान्छे मै हुँ। मैले सिमल चौर भन्ने चुनाव जितिसकेँ, सिमल चौर भन्ने पनि मलाई थाहा थिएन। सिमल चौर भन्ने त मैले त्यो धुलीखेल हस्पिटल अगाडिको जग्गा पो भन्ठानेको थिएँ। त्यसपछि चुनाव जितियो, बाली भइसकेपछि पद बाली भइसकेपछि ल जाउँ पालिका भवन हेरेर भनेर साथीहरूलाई लिएर गयौँ। जाँदाखेरि त त्यो होइन रहेछ, यतापट्टि रहेछ यो डाँडो। यसो हेऱ्यो बिचमा डाँडो, माथिबाट उसको तपाईँको बत्तीको लाइन, त्यहाँ थ्री फेज लाइन, ठुलो लाइन, तपाईँको 11,000 केबीको लाइन त्यहीँ छ, दुईतिर खोल्ची भयो। त्यसपछि पनि यो बनाउने भन्ने कुरो भयो। त्यो बेलामा म अल्पमतमा थिएँ। अघि नै पदम भारतीले भन्नुभयो हामी 11जना थियौँ, अरू जन एमालेका साथीहरू तपाईँको विपक्षमा थियो, सिमल चौरै भन्यो। लास्टमा पछि हामीले त्यहाँको नक्साहरू सबै निकालेर हेर्दाखेरि त्यो त टोटल जङ्गल मात्र रहेछ। अनि राजपत्र पनि हामीले हेरेको थिएनौँ। पछि गएर राजपत्र 77मा हामीले हेर्दाखेरि त हाम्रो भलाद्मी डाँडा, अहिले जुन भालु डाँडा सूर्यमतीको 1 नम्बरमा लेखिएको रहेछ राजपत्रमा। अब त्यहाँ बनाउनु त सकेन। यहाँ समितिहरू गठन गऱ्यौँ। समिति गठन गरेर ल जाऊ अब ओली सरकार भयो होला, हाम्रो भोलाजी नै तपाईँ नेता जानु, लिएर आउनु, जग्गा लिएर आउनु त बनाऊ भनेर त्यहाँ हामी लाग्यौँ। अब कर्मचारीहरूले जहाँ पाए कलम चोप्ने कुरो त भएन। नभएपछि त्यहाँ चाहिँ 1 रोपनी 10 आना जग्गा हामीले लिन कोइरालाजीहरूकहाँबाट बल्ल बल्ल 77 सालमा हामी सफल भयौँ। तर सफल त भयौँ, जग्गा रहेछ जम्मै त्यो खोला त्यो सिम रहेछ। अब त्यसमा अलिकति खर्च गरौँ भनेर 26 लाख रुपियाँ खर्च गरेर मलाई उहाँ शिलान्यास पनि गर्यो भन्यो। शिलान्यास त गरेको मैले त्यो जाली हाल्नुको लागि चाहिँ गरे हो, भवन बनाउनुलाई होइन। त्यहाँबाट कटिङ गऱ्यौँ, काट्यौँ, अनि हेर्दाखेरि त तपाईँको 1 रोपनी 10 आना पर दिएछ। अब जग्गा मापदण्ड आयो, 6 रोपनी 4 रोपनीको मापदण्ड सङ्घीय सरकारले पठायो। अब कर्मचारीले कहाँबाट कलम चोप्छ? सुरजजी हुनुहुन्थ्यो, के गर्ने भनेको त म कलम चोप्दिनँ, यस्तोमा त मेरो त हुनु पनि हो, उजुर परेपछि त चट भइहाल्यो नि। त्यो पनि अब केन्द्र रहेछ भलाद्मी डाँडा। अब त्यहाँ लेखिएको रहेछ, त्यो आन्दोलनको बेला लेखिएको रहेछ, कुन चाहिँ उपद्रवलाई के मन ला सिमल चौर भनिदिएको रहेछ हावाको भरमा। आखिर त्यहाँ हुँदै रहेछ। अनि त्यस पश्चात त्यो जग्गा प्राप्त नभएपछि त्यो बेलामा एमालेको साथीहरू बहुमत थियो, उहाँहरू मेरै त्यो घर पछाडिपट्टि बसेर खुसखुस खुस गर्ने, यहाँ दलबारजी पदमबारजी हुनुहुन्थ्यो। हामी 11जना चाहिँ हामी यहाँ चाहिँ त्यहाँ हुँदैन भन्ने हामी भयौँ। अब त्यो बेलामा मैले चार पनि बहुमत एमालेको साथीहरूको थियो, मैले चार मात्र पनि हुने थिएन। त्यसपछि त्यो भएन। अब 74 साल आयो, के अरे 79 साल आयो, अब चाहिँ 2/3 ल्याएर बनाउँछु भनेर हाम्रो सिँचाइको हरि गुरागाईजी हुनुहुन्थ्यो डी साहब। ए दाई तपाईँ कहाँ जानु पर्यो त्यो जग्गा खोज्दै हिँड्नु भएको नभए ठाउँमा, यहाँ सिँचाइको जग्गा यहाँ छ, तपाईँ लानुहोस् न भन्यो। म त झसङ्ग भएँ, हो त बिर्सिरहेको। त्यसपछि उहाँलाई हामीले कार्यपालिकाले हामीले 2/3 पनि आयौँ, हामीले कार्यपालिकाले निर्णय गरेर पठाएपछि गुरागाईजीले लेखिदिनु भयो। त्यसपछि सिडिओको अध्यक्षतामा जग्गा प्राप्ति बस्यो। त्यो दिन म जान्न नपाएर हाम्रो उपासज्यूलाई पठाएँ। त्यसपछि उहाँले लेख्यो। त्यसपछि प्रदेश गएँ, तीर्थ लामा मन्त्री हुनुहुन्थ्यो, सिँचाइ मन्त्री, त्यहाँ पुगेँ। यो जग्गा त तपाईँको प्रदेश सिँचाइको, यो सङ्घीय सिँचाइको होइन, यो जग्गा यो प्रदेश सिँचाइको चौगडा सब डिभिजनको नाममा यो सिँचाइको नाममा भएको जग्गा। त्यसपछि उहाँले निर्णय गरिदियो, सचिवले गरिदियो। त्यसपछि हामीले मुख्यमन्त्री कहाँ गयौँ र यसपालि फेरि बहादुरजी मुख्यमन्त्री हुँदा यो प्रदेश मुख्यमन्त्री कार्यालयले यसलाई निर्णय गरेर दियो। त्यस पश्चात मन्त्रालयमा मलाई दुई वर्ष 3 वर्ष हल्ला आयो, उही अन्डा अगाडि कि चल्ला अगाडि भने जस्तो, के चाहिँ अगाडि थाहा छ तपाईँहरूलाई? अब भूमिमा गयो, पहिला केन्द्र चेन्ज गरेर लिए भन्छ, अनि सङ्घीयमा गयो, पहिला चाहिँ जग्गा लिएर आउन भन्छ। अब भूमिले जग्गा केन्द्रै परिवर्तन नभए तपाईँलाई कहाँ जग्गा दिने भन्छ। अनि उता सङ्घीयले भन्छ जग्गै नआए तपाईँले पहिल्यै केन्द्र परिवर्तन गर्ने त हामीले भन्छ। यहाँबाट उता हान्छ, उताबाट उता हान्छ, फुटबल हाने जस्तो हान्या छ हान्या छ। एक दिन त त्यो तिनवटा मन्त्रालय घुम्दा घुम्दा थकित पनि भएँ, भर्याङमै बसेँ म थचक्कै। साथी पनि पाउँदैन रहेछ।
बल्ल बल्ल त्यो हरिशरण चाहिँ एउटा चाहिँ हुन्थ्यो, ल हिँड भनेर जहिले पनि लान्थे, अरू कोही पनि साथी पनि नपाउने रहेछ। त्यसरी गर्दा हाम्रो रुद्र सिंह हुनुहुन्छ, उहाँले सङ्घीयमा हुँदा उहाँले धेरै सहयोग गर्यो। अहिले त्यहाँ मधु पौडेलजी पनि हुनुहुन्छ कानुनको। त्यहाँ यति झन्झट रहेछ, यति झन्झट, बल्ल बल्ल उहाँले चाहिँ अब रुद्र सिंहले नि अब हप्काएर गाली गरेरै यो चाहिँ उहाँले निर्णय गराएपछि अब जग्गा प्राप्ति पनि गर्ने, केन्द्र परिवर्तन गर्ने भनेर उहाँले त्यसपछि गयो। फेरि के रहेछ, यो सिँचाइ त जग्गा त यो सिँचाइको प्रदेशको सँगै सिँचाइको सिफारिस चाहिने छ, सहमति चाहिँदो रहेछ, सबै अधिकार दिइसकेको रहन्छ। उसले सहमति दिनको लागि नदिकन फेरि नमिल्ने। त्यसपछि फेरि त्यहाँ पनि अल्मला अल्मलाई फेरि रुद्रसिंह सरुवा भएर त्यही ऊर्जामा आइपुग्यो। अनि उहाँले पनि त्यहाँ त्यो यति झुलायो कि एउटा चिठी लेखेर 15वटा फोटोकपी गर्छ, फेरि एक शब्द काट्छ, त्यो गर्नु मन नभएर चाहिँ त्यहाँ दुःख दिने आँटमा। अनि बल्ल बल्ल त्यहाँबाट भइसकेपछि फेरि विभागलाई लेख्यो, जावलाखेल सिँचाइ विभागलाई। विभागमा गइसकेपछि त्यहाँ पनि कतिजनाको हातमा सही गर्नुपर्छ, त्यहाँ कानुन हुन्छ, फेरि कानुनले गर्यो गर्दै बल्ल बल्ल सबैले सहमति दिइसकेपछि अनि केन्द्र परिवर्तन क्याबिनेटमा लगेर सङ्घीय सरकारले केन्द्र परिवर्तन लिखु 4 को सिँचाइको जग्गा 5 रोपनी के अरे 6 रोपनी 5 आना 1 पैसा 3 दाममा दिने भनेर केन्द्र परिवर्तन भयो। त्यसपछि फेरि अब जग्गा, अब यो जग्गै तोकेर त दिइसक्यो नि हामीलाई, यही भने अब केन्द्र परिवर्तन त हुँदैन, तपाईँहरूलाई थाहा छ। त्यसको लागि फेरि 2/3 चाहिन्थ्यो, यहाँ 2/3 पुर्याउन पनि मलाई कति धौधौ भयो, तपाईँहरूले बुझिहाल्नुभयो। पछि चाहिँ सहमति भयो भन्नुभयो अलि उहाँले, पछि भएको, पहिले भएको त उहिले भनिसक्यो, पछि भएको हो। त्यहाँ कति लुक्ने गर्यो, कति भाग्ने गर्यो। यो मेरो घर बनाउला त होइन नि, मैले पालिका बनाउनु खोजेको हो। त्यसपछि बल्ल बल्ल सहमति जुटेर गत सालको असारमा हामीले चाहिँ यो चाहिँ गाउँसभामा हामीले 30जना, त्यही पनि 3जना साथीहरू कहाँ कहाँ पुगेछ कहाँ पुगेछ, आउनु त एकजनाले त पछि आएर सही गर्नुभयो, अनि अरू त अझै कहाँ हो कहाँ हो पुर्याएर त्यसरी अगाडि बढ्यो। 2/3 चाहिने रहेछ। हामी त्यतिजनामा 22जनाको सहमति नभइकन केन्द्र परिवर्तन नहुने। अनि केन्द्र परिवर्तन बल्ल त्यो भएपछि हामीले केन्द्र परिवर्तन गरिदियो। अब जग्गा प्राप्त गर्नुको लागि हामीले प्रोसेस सबै भयो। अब त केन्द्र परिवर्तन यहाँ भनेर तोकिसक्यो यही जग्गा भनेर, अब अन्त त कहाँबाट हुन्छ, अब कहीँ हुनेवाला छैन। त्यसपछि जग्गा प्राप्तिलाई अगाडि बढ्यौँ, सबै गरेर गयौँ। अब गएर फेरि भूमिमा पुग्यो, अब भूमिमा पुग्यो, ल गरिदिनु, जम्मै प्रक्रिया पुग्यो। अनि त्यो लगेर के छ, मन्त्री परिषद के अरे प्रधानमन्त्री कार्यालयमा क्याबिनेटमा लान पहिले त्यो निवेदन हरेक मन्त्रालयले लानु पर्दो रहेछ, त्यहाँ लग्यो। तर के रहेछ भने विपदको चिठी एउटा नपुगेको रहेछ। अब पहिले थाहा भए भए अब यहाँको विपदको अध्यक्ष मै हुँ, जिल्लाको सिडिओ, हामी निर्णय गरेर लान्थ्यौँ नि। त्यहाँ पुगेपछि ल तपाईँको विपद चिठी भएन भने फाइल फर्काइदियो। फर्केपछि फेरि सिडिओ साहब नयाँ आउनुभयो। अब चाहिँ उहाँलाई चाहिँ मैले भने ल उहाँले बैठक बोलाइदिनु भयो सुशीला कार्कीको अझ के अरे मन्त्री परिषद हुँदा नि। अनि के रहेछ भने हामीले चाहिँ हामी विष्णुजी, हामी रामचन्द्रजी हामीले सल्लाह गऱ्यौँ, यो खोला नाला देख्दा पनि हो, भिर पहिरो यसले चाहिँ क्षति नपुर्याउने ठाउँ भन्ठानेर हामीले त्यो निर्णय गरेर लग्यौँ। अनि उहाँ मिटिङमा लाँदा त सिडिओलाई थाहा रहेछ, उसले चाहिँ के भन्यो, होइन अजयज्यू यो त भूकम्प, यो महामारी, कोभिड जस्ता आएको बेलामा यो जग्गा हामीलाई प्रयोग गर्न पर्दैन, चाहिँदैन भनेर लेख्नुपर्ने रहेछ। अब उहाँ माइने मिटिङ सुरु भइसक्यो, त्यहाँ मिटिङमा चाहिँ सिडिओको अध्यक्षतामा सुरक्षा प्रमुखहरूदेखि वन, मालपोत, हामी गाउँपालिका, नगरपालिका सम्पूर्ण कार्यालयहरूको प्रतिनिधि हुन्छ त्यहाँ। भइसकेपछि यहाँबाट उहाँहरूले, मैले त्यो सिडिओ साहबले भन्दै गर्दा उहाँहरूलाई फोन गरेँ, उहाँहरू अनुगमन यहाँ 2 नम्बरमा पुग्नु भएको थियो। पछि उहाँहरू हतारमा आएर त्यो चिठी पठाउँदाखेरि त्यो सहायक सिडिओले थाहा भयो भने पहिले जे लेखेर पठा त्यही लेखिसकेछ। त्यो लेखेपछि अनि फेरि तुरुन्तै तपाईँको अब चुनाव भयो, चुनाव भएपछि अब चुनाव घोषणा भएपछि फेरि सिडिओ साहबलाई बैठक बस्नु भनेको, अब त चुनावमा भ्याइँदैन भन्यो। त्यसपछि त्यो नभएर अहिले पछि चाहिँ फेरि हामीले यहाँ मेरो अध्यक्षतामा बैठक बस्यौँ र गएर सिडिओ साहबलाई भनेर उहाँले यो जग्गा चाहिँ हामीलाई आवश्यक छैन भनेर लेखिदिएर त्यो जम्मै प्रमाण पुर्याएर जम्मै त्यहाँ दियौँ। अहिले आएका नयाँ सरकारले 2 महिना 2.5 महिना फाइल अड्कायो, आज भोलि भनेको छ, भोलि भोलि भनेको छ, भोलि पर्सि कहिल्यै नआउने। अब अन्तिममा यसो बुझ्दाखेरि त त्यहाँ त हरेक चाहिँ सूत्र लागिसकेको रहेछ। के भन्दाखेरि मैले पहिले नै जग्गा पूर्जा नआइकन किन चाहिँ ठेका ला भने, मैले त अब सुशीला कार्कीको बेलामा निर्णय भई जग्गा दिइसक्यो, सबै भइसकेपछि त अब बाँकी त केही छैन नि। अन्त पालिकाको पनि मैले हेरेको छु, खरन्टारको तपाईँको तातीको त्यो स्वास्थ्यको जग्गा हो, उनीहरू जग्गा लिनसम्म प्राप्त गर्नसम्म अहिलेसम्म हिँडेको छैन, बनाएर बसिरहेछ। त्यही दुप्चेश्वरको जम्मा 14 आना स्वास्थ्यको जग्गा हो, त्यो पनि त्यहीँ बनिरहेछ। त्यही सूर्यगढीको हेर्नु जङ्गल हो टोटल तपाईँको, त्यहीँ भइरहेछ। प्राप्त त गरेपछि भने अब हाम्रो नहुने त थिएन। अब यहाँ हरेक के तपाईँको कसरी हुन्छ यो भड्काउनु पायो भने यति उत्तम जग्गा कहीँ पाइन्छ त हामीले भने चाहिँ अहिले त्यस भएर उहाँलाई रिक्वेस्ट गरेर ल ठेक्का निकाल्नुहोस्, अब आइहाल्छ त। अनि उहाँ पनि सोधेँ भइहाल्छ नि, अझै रुद्र सरले त के भन्थ्यो, तपाईँ हाल्नु न वनमा लगेर जग्गा हाले पनि कसले के भन्छ, पालिका बनाउने हो, तपाईँ घर बनाउने हो भन्यो मलाई उहाँले। ठोक्नुहोस् ध्रुवजी, तपाईँ जति आँटिलो मान्छेले भन्यो उहाँले। त्यो त्यहाँ जाँदाखेरि ऊ हाम्रो सन्तोष भाइ पनि दुई तिनचोटि हामी त्यहीँ भेटेका थियौँ होइन, ऊर्जा मन्त्रालयमा। त्यसरी चाहिँ आएको चिज हो यो, हेर्नुहोस् है। अब यो बन्नमा त्यही भएर उहाँलाई ठेक्का लाउनलाई ठेक्का लगाएर हाम्रो 11 करोडको इस्टिमेट पनि गरिसक्यौँ, ठेक्का पनि लाग्यो, 28% बिलोमा ठेक्का पनि लिइसक्यो, हामीले ओपनिङ पनि गरेँ, आर्थिक प्रस्ताव पनि खोलेर तपाईँको अहिले 7 करोड चान्चुनमा ठेक्का ठिक्क भएर बसेको छ। अब सही गर्ने बेला उहाँलाई पख्ला पूर्जा नआइकन गऱ्यो भने जाहिर खाइदिन्छ भन्दो रहेछ, कर्मचारी थर थर काम्नु परिहाल्यो। हामी पो जनप्रतिनिधि, हामीले के हेर्न सक्छ, जनताले भोट दियो। अनि उहाँले अध्यक्षज्यू त्यो नाइ चाहिँ म बरु जान्छु मरु भन्नुहुन्छ बरु भएको त्यो हो, सबै रेडी छ, यहाँ फाइल रेडी छ, त्यो आएको भोलिपल्ट हुन्छ। 2.5 महिनापछि बल्ल बल्ल अस्ति त्यहाँ यताउता गरेर फाइल फेरि मन्त्री कहाँबाट त्यो प्रतिमा राहुल कहाँबाट फर्काएर फेरि तल फाँटमा भूमि फाँटमा फेरि पठाएको छ। फेरि त्यो पुरानो भएर नयाँ के बनाएर भनेर फेरि त्यहाँ पठाएको छ। मैले नेताजीहरूलाई यो क्षेत्रका नेताहरूलाई पनि भनिसकेको छु, याद गर पहिला अर्जुन नरसिंहले के गरेको थियो, चौगडामा आएको चाहिँ स्वास्थ्य चौकी राउत बेसी पुर्याउँदाखेरि के हालत भएको थियो, त्यस्तै हुनसक्छ। 238 वर्ष राज्य गर्ने राजा कहाँ पुगे, 104 वर्ष राज्य गर्ने राणा कहाँ पुगे, त्यो विचार गर्नुपर्छ। सत्ता राम्रो कामलाई राम्रो भन्नुपर्छ। मेरो घर बनाउन होइन, मैले जनताको चाहिँ लागि बनाउन लागेको हो। यो जग्गा प्राप्त भएपछि 5-6 करोड त हाम्रो पालिकाको आम्दानी हुन्छ यो भने यसरी म यति लागेँ, मेरो केही नै यहाँ दुःख छैन। यहाँ हस्पिटल हेर्न जानुहोस्, तपाईँहरूले देखेकै छैन होला 10 बेडको हस्पिटल, 99वटा कोठा छ तपाईँको यहाँ। त्यहाँ खाद्य गोदाम नेपालमा कहीँ नभएको खाद्य गोदाम 1000 मेट्रिक टनको रौटरमा छ कि नभए लिखुमा, उहाँ त बन्दैछ, यहाँ तयार भइसकेको छ। अर्को कोल्ड चेम्बर बन्दैछ अहिले 3 करोड 18 लाखको ठेक्का आज होइन स्वीकृत गर्ने, आज हामी सम्झौता गर्दैछौँ। यहाँ जे कार्यक्रम आए पनि लिखुमा आएको छ, हामीले काम नगरेर भए आउँथ्यो, कति परिवर्तन गरेको छ थाहा छ। खोला नदी नाला जम्मैको तपाईँको पोहोर गत साल बहादुरजीसँग कराएर तादी र लिखु नियन्त्रण गर्नु पर्यो, यो समस्या भयो भनेर उहाँले 1 अरब चान्चुनको तपाईँको प्रोजेक्टको डिपिआर गरेर 30 करोड राखिदिनु भयो। त्यही अन्तर्गत अहिले 24 करोडको ठेक्का भएर अब त्यो स्वीकृत, किनभने त्यो चाहिँ लामो प्रक्रिया, एउटा ठेक्का स्वीकृत गर्न 4 महिना लाग्दछ। अब 20 जनाले हालेछ ठेक्का, अनि पहिला टेक्निकल पास गर्नु पर्यो, त्यसमा पनि 3 जना जेबी हाल्दो रहेछ, 3 जनाको कागजपत्र हेर्दा हेर्दा 4 महिना लाग्दो रहेछ। बल्ल भएर अब आज खोल्दैछ त्यो ऊ पनि यो खोलाको भने अब अनगिन्ती कामहरू हामीले गरेको छौँ।